आज हामी एउटा नयाँ कुरा सिक्दैछौँ, कसरी हाम्रो हरियो ब्याकग्राउन्डलाई चाहिँ हटाउन सकिन्छ भन्ने कुरा हो। यो सर्वप्रथम त फर्स्टमा हामी ग्यालरी ओपन गरौँ। ग्यालरीमा चाहिँ हजुरहरूले दुईवटा भिडियो क्लिप्स चाहिँ हुनैपर्छ। म हजुरहरूलाई प्ले गरेर पनि देखाउँछु। एउटा भिडियो क्लिप्स हाम्रो रहेको छ यो पनि, हेर्नुहोस्,
हाम्रो च्यानललाई
एउटा भिडियो हो भने अर्को भिडियो चाहिँ हाम्रो यो रहेको छ। यो हजुरले सजिलैसँग युट्युबमा भेटाउन सक्नुहुन्छ। त्यसपछि त्यसलाई डाउनलोड गर्नुहोस्। ओके, हाम्रो यति भइसकेपछि किनमास्टरको एप्सको जुन प्रयोगबाट चाहिँ हामी सजिलो सर्वप्रथम यसको लागि अब एम्टी प्रोजेक्टमा गएर क्लिक गरौँ। जब हामीले एम्टी प्रोजेक्टमा गएर क्लिक गरिसकेपछि यहाँ हजुरहरूले अहिले देखिरहनु भएको छ, जसरी यहाँनिर मिडियामा गएर हामी ब्याकग्राउन्ड एउटा चुज गरौँ। ब्याकग्राउन्डमा हामी चाहिँ कुन चुज गर्छौँ भन्दाखेरि अब हामीसँग भएकै चुज गर्नुपर्छ। यी जुन राख्ने अब हामीले ब्याकग्राउन्ड राख्न खोजिरहेको छौँ त्यो चुज गरिसक्यौँ र यसरी अब एकचोटि प्ले गरेर पनि हेरौँ। हामीसँग यो एउटा फर्स्टमा हजुरहरूले यो चाहिँ राख्नुपर्ने हुन्छ है।
हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र
एकचोटि सब्सक्राइब गरेर यसको जुन रेकर्ड फर्स्टमा रेकर्ड गरिसकेपछि हामी आफैले आफ्नो हातले क्लिक गर्छौँ र सब्सक्राइबलाई पनि र बेल आइकनलाई पनि क्लिक गर्छौँ। यसरी गरिसकेपछि अब हजुरहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अघि हाम्रो त्यो हरियो ब्याकग्राउन्ड थियो यसलाई ल्याउनु पर्ने हुन्छ। त्यसको लागि लेयर्समा जाउँ र मिडियामा जाउँ। मिडियामा गइसकेपछि अघि हाम्रो त्यो ब्याकग्राउन्ड जुन छ यसलाई चुज गरौँ। हामीले चुज गरेका छौँ र यसको साइज हजुरहरूले बढाउन घटाउन जसरी पनि सक्नुहुन्छ, कतिको ठिक हुन्छ त्यतिकै राख्नुहोस्। र हामी यसमा अरू केही गर्नु पर्दैन, क्रोमा कीमा गएर क्लिक गरौँ र यसलाई इनेबल गरिदिउँ। इनेबल गरिसकेपछि अब हाम्रो यहाँनिर जुन यो हात ब्याकग्राउन्ड छ यसलाई अब हामीले अगाडि राख्नुपर्ने हुन्छ। यसको लागि यहाँबाट हजुरहरूले मिलाउन सक्नुहुन्छ, कतिको ठिक हुन्छ कतिको सान्दर्भिक हुन्छ यतिको जति राखेर यसलाई पनि हामीले बढाउने घटाउने गर्न सक्नुहुनेछ। यसरी हामीले बढाइसकेपछि मिलाइसकेपछि र यसलाई अब के गरिदिउँ, अब हामी एकचोटि हजुरहरूले देखिसक्नु भएको छ सजिलैसँग।
हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र बेल आइकनलाई क्लिक गरिदिनुहोस्।
यसरी भइसकेपछि अब हामीले यहाँ मिलाउनु पर्यो। अब कतिको ठिक हुनेछ हामीलाई फर्स्टमा चुज गरौँ। हाम्रो यो क्लिपसँग चाहिँ मिल्नुपर्ने हुन्छ। यो सब्सक्राइबमा तपाईँले रातो देखिरहनु भएको छ, हो अहिले फेरि हटेको छ है। हामीले यहाँनिर चाहिँ यसलाई आफूले मिलाउनु सक्नुपर्छ। त्यसै कारणले गर्दाखेरि अलिकति गाह्रो पक्कै पनि छ।
हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्।
अब यतिको छौँ। अब हामीले यसलाई ड्र्याग गरेर पनि सार्न सक्छौँ र बिस्तारै मिलाउनु पर्ने हुन्छ, बनाउन सक्नुहुन्छ। त्यसको निम्ति अब हामीले हेरौँ,
च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्।
थोरै नमिलेको जस्तो हामीलाई पनि लागिरहेको छ, त्यसैले यसलाई अलिकति सार्न सक्छौँ हामीले।
हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्।
र हजुरहरूले पनि अब हेर्न सक्नुहुन्छ, यहाँ अलिकति केही न केही मिलेको जस्तो देखेका छौँ हामीले पनि। हो, यसरी अब हजुरहरूले एउटा राखिसक्नु भएपछि
च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्।
हो यसरी भएपछि फेरि यतापट्टि साइडमा चाहिँ बेल आइकनमा चाहिँ मिलेको छैन है। त्यसको नमिलेको कारणले गर्दाखेरि अब हामीले यहाँनिर जतिसम्म हाम्रो यहाँनिर आएको छ यसलाई फर्स्टमा हेरौँ कहाँसम्म हो, यतिमा सकेको छ भने यसलाई अलिकति हामीले घटाइदिउँ, यसको ड्युरेसनलाई घटाइदिइसकेपछि अब फेरि एकचोटि हामीले प्ले गरेर हेरौँ है।
दिनुहोस् र
यहाँ अलिकति हात आएको जस्तो हामीलाई पनि लागेको थियो होइन, हो यहाँनिर हजुरले पनि देख्नुभएको छ। यसलाई चाहिँ सकेसम्म हामीले ननिकालौँ, अझ ड्युरेसन कम गरिदिउँ यसको। फेरि एकचोटि हामीले एकचोटि रिपिट गरौँ, हेरौँ।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई होस्।
यतिकै भइसकेपछि अब फेरि के गरौँ भने लेयर्समा जाउँ, एउटा फेरि मिडियामा गएर हामीले त्यो अघि जुन बनाएको थियो फेरि त्यसलाई एकचोटि फेरि हामीले अर्को पनि तानौँ र अर्को तानिसकेपछि यसलाई अब हामीले के गरिदिउँ, फर्स्टमा हेरौँ। अब मेन हाम्रो कहाँबाट ठिक हुन्छ त्यहाँबाट राखेर फेरि यसलाई घटाइदिउँ। यसरी हामीले गरिसकेपछि अब फेरि हामी यहाँनिर गएर क्रोमा कीमा जाउँ र इनेबल गरिदिउँ यसलाई। र इनेबल गरिसकेपछि हामी हेर्न सक्छौँ कति हामीलाई ठिक लाग्छ, उचित लाग्छ, त्यतिमा गएर ओके गरिदिउँ। र एउटा फेरि अर्को भएको छ। फेरि यसलाई अब हामीले अब कति जतिमा हाम्रो मिल्छ त्यतिमा हामीले राख्नुपर्ने हुन्छ। हाम्रो अब बेल आइकनलाई क्लिक हेरौँ, मध्यनजर गरौँ, बेल आइकन अहिले खिचेको देखिन्छ। र अब हाम्रो यहाँ पनि यसलाई लेयर्सलाई चाहिँ के गरिदिउँ, सारिदिउँ। सारिसकेपछि हजुरहरूले अब हातलाई हेर्न सक्नुहुन्छ, हाम्रो माथि गएको छ, क्लिक भएको छ, क्लिक भइसकेको छ। हो, यसलाई चाहिँ अब फेरि थोरै हामी अलिकति यता सारिदिउँ। हो, र अब यो लेयर्स हाम्रो छ, यसलाई अलि तल सारेर हामी यहाँनिर अप्सनमा लगाएर राखिदिउँ। फेरि एकचोटि हामीले सुरुबाट प्ले गरौँ, के रहेछ, कहाँ बिग्रेको रहेछ, फेरि सुधार्न सकिन्छ हामीले। ओके, हेरौँ फेरि एकचोटि।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई क्लिक गरिदिनुहोस् नयाँ नयाँ भिडियो पाउनको लागि।
यति भएपछि हजुरको मिलेको छ। अब यसै गरेर सक्नुहुन्छ हजुरहरूले।
Thank you so much.
र यहाँ तपाईँले साइडमा देखिरहनु भएको छ किनमास्टर है, मेड विथ। अब यो हाम्रो यत्तिकै डिलिट हुनेवाला छैन। यतिसम्म गरिसक्नु भएपछि अब हाम्रो सेयरमा गएर क्लिक गरौँ। क्लिक गरिसकेपछि हजुरहरूलाई सेभ भिडियो विथ ग्यालरी दिएको छ, त्यहाँ क्लिक गरौँ। अब हामी यहाँनिर सोधेको छ वाटरमार्क हटाउन चाहेको छ हामीलाई, त्यसको लागि चाहिँ अलिक पैसा तिर्नुपर्ने हुन्छ। कन्टिन्यू विथ वाटरमार्क गरौँ अहिलेलाई एकचोटि, त्यसपछि नै फेरि हामी अर्को भिडियो फेरि यसमै सिक्दैछौँ। र कुन चाहिँ भिडियोमा सबैले कुन चाहिँ अब सेभ गर्न चाहनुहुन्छ, कुन साइजमा, त्यसमा गर्न सक्नुहुन्छ। एचडीमा, फुल एचडीमा, र हामी फुल एचडीमा सेभ गरौँ। ओके, प्रोसेसिङ भइरहेको छ, हामीले देखिरहेका पनि छौँ। ओके, सेभ पनि कम्प्लिट भइसकेको छ। ओके, अनि हामी एचडीमा पनि सेभ गर्न चाहन्छौँ भने सेभ गर्न सक्नुहुन्छ, एचडीमा पनि क्लिक गर्न सक्नुहुन्छ हजुरहरूले पनि। हामीले त्यो भिडियो कस्तो छ के रहेछ भनेर हेर्न पनि सक्छौँ, फेरि पनि दोहोऱ्याएर प्लेमा गएर क्लिक गरेर पनि हेर्न सक्छौँ। अब हामी ओके ती भिडियो हेर्छौँ कस्तो भएको रहेछ हामीले बनाएको ती भिडियो।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई क्लिक गरिदिनुहोस् नयाँ नयाँ भिडियो पाउनको लागि।
यसरी हामीले भइसकेको छ।
Thank you so much.
अब यतिको हामीसँग रहेको छ ब्याकग्राउन्ड। सक्नु भएपछि अब हजुरहरूले फेरि अर्को के गर्न सक्नुहुन्छ भने त्यो अहिलेको भिडियोमा चाहिँ लगेर सजिलैसँग हामी हेरौँ एकचोटि फेरि।
हजुरहरूले यति गरिसक्नु भएपछि यहाँनिर हाम्रो आइरहेको तपाईँहरूले देखिरहनु भएको छ होला। यहाँनिर यति देखिसके भएपछि अरू केही गर्नु पर्दैन स्थिति, र मात्र हामीले त्यो अघिको जुन ब्याकग्राउन्ड ब्ल्याक ब्याकग्राउन्ड थियो यसलाई क्लिक गर्नुभयो हुन्छ। र त्यो क्लिक गरिसकेपछि हामीले यहीँ सुरुबाट नै त्यो ब्याकग्राउन्ड लगाइदियौँ। यसरी हजुरहरूले ब्याकग्राउन्ड लगाइसक्नु भएपछि यहाँनिर अटोमेटिक सबै कालो देखिएको छ। हाम्रो ब्याकग्राउन्ड नै पहिला कुरो कालो छ, त्यसै कारणले गर्दाखेरि यो अघिको हाम्रो तस्बिरलाई पनि के गरिदिउँ भन्दाखेरि यहाँबाट यतिकोमा राखिदिउँ। राखिसकेपछि अब हजुर फेरि एकचोटि आफै हेर्न सक्नुहुन्छ, प्ले गरेर हेरौँ। हाम्रो त्यो वाटरमार्क हटिसकेको छ, मेड बाई किङ मास्टर लेखेको त्यो गइसकेको छ। हजुरहरूले पनि देखिरहनु भएको पनि छ होला, सायद हेरिरहनु भएको छ होला। यसरी हामीले वाटरमार्क हटाउन सक्छौँ। अब यसलाई हामी सेभ गरिदिउँ, जुनसुकै नाम दिन सक्नुहुन्छ। अहिलेलाई नाम दिएर हामी यो प्रोजेक्टलाई सेभ गरौँ। सेभ गरिसकेपछि यसै गरेर हजुरहरूले पनि सजिलैसँग वाटरमार्क हटाउन सक्नुहुन्छ।